तपाईँले यो भिडियोलाई चाहिँ हेर्न छुटाउनु भयो भने चाहिँ तपाईँहरूलाई 100मा 200% रिग्रेट हुनेछ। That is त्यो छ आजको मेन भ्यू। जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। यसरी बसेको हुन्थ्यो होला म पनि होइन दाइ, जोडी आएको भए यसरी बसेको हुन्थ्यो होला होइन।
हजुर, हो। अब के गर्छ अब हामीले मिलाइदिँदा पनि अब अहिलेको जमानामा उहिले जस्तो होइन।
फेरि तपाईँलाई त्यो भन्छ नि, म्यारिड अगाडि मात्रै क्या बस्ने उठ्ने गफ आउने भन्छ, त्यस पछाडि जस्तो हिँडे पनि फिलिङै हुँदैन क्या।
हो।
फिलिङ्स आउँदैन है,
अनि फिलिङ हुनुपर्छ कि।
कहाँ हुँदैन नि, त्यस्तो फ्रिडम हुँदैन नि त। फ्रिडम नभएपछि त
अनि हुने पनि दाजु यसरी गाइड हुन्छ नि, अगाडि र पछाडिको अन्तर हुन्छ क्या।
हो अन्तर हुन्छ। त्यो मनमा त्यो ओपन हुँदैन नि त।
अर्कै फिल हुन्थ्यो होला नि। के गर्नु, पीडा छ होइन मलाई। के छ पदम सर,
के छ
के भयो साथीलाई यता फेरि? साथीको साथी रङ बस्नु गाह्रो भयो कि हो? त्यस्तो गाह्रो मान्नु हुँदैन है, पालै पालो हो। ल है ल, लडिन्छ है लडिन्छ है, लड्यो सेफ। एकजना साथीलाई चाहिँ बिचकै पारेर खाने अलिक भएन नि त हो बिचरा भाइलाई होइन दाइ। अनि तिनजना चाहिँ जोडी जोडी रहेछ, एकजना भाइ चाहिँ अब घोप्टेर बस्दाखेरि त अनि पदम सर के होला हौ त्यो?
सुरुवातदेखि नै मिलाउनु पर्ने हो, यो त मिल्दैन
मिल्दैन,
सुरुदेखि मिलाएर आउनु पर्थ्यो होइन कि त?
कि चिठ्ठामा आएका हुन् के हो,
प्रि प्लानिङ हुनु पर्यो।
साथीको साथी भन्ने टाइपको हुनुपर्थ्यो होइन। माथि एक्लै छ साथी एकजना, ए लेडी चाहिँ हुँदो रहेछ दुईजना यता। जोडिनु सम्झिरहेको क्या। ओके आउँछ भरे, सर्च गरेर हेरिदिनु न, प्रेम देवान सर्च गरेर ल।
प्रेम देवान।
ओके
सिधै जाउँ है,
सिधै जाउँ न अब। यता झन् राम्रो बस्ने ठाउँ त अनि। आम्मामामा।
पनि बनाइदिनु पर्ने हो।
हो, यो प्रोसेसमै रहेछ
तर राम्रो रहेछ यो ठाउँ, मलाई अति लाग्यो है फेरि।
होइन, राम्रो हो।
राम्रो रहेछ।
यसलाई योभन्दा राम्रो के खोज्ने?
एक दिनको लागि इनफ क्या।
इनफ नि। अब भोलि अब साथीहरू कतादेखि? इलामदेखि नै हो कि इलाम कि पाँच तर यो?
माइपुग्री।
ए माइपोखरीदेखि आएको? ए अघि हामी झन्डै गएको त्यता। माथि त फेरि जोडी जोडी छ नि, फेरि टेन्सन हुन्छ नि केटाहरूलाई फेरि।
यो अघि जन्मिनेहरू चाहिँ
अलिक छिटो जन्मे जस्तो भयो होइन? होइन अब यस्तो
पुरा बागाले त सबै बस्न पाइयो।
सरै पस्न पाइयो।
होइन अब तपाईँहरूको बेलामा ठ्याक्कै यतिखेर यति साह्रो चलन थिएन नि त, टाढा टाढा बसेर चिठी लेख्नु पर्थ्यो कि त।
त्यही त भन्यो त, मिडियम हाम्रो एकदम बिचमा आएको क्या।
हो, अब हाम्रो
कि त
भन्दैन
पालोमा चाहिँ नि छोरी मान्छेको छेउमा राख्यो भने त्यो जस्तो ठुलो सजाय केही पनि हुँदैन क्या। अब कसो भन्नु, रातै पाकी गइन्न क्या।
तपाईँलाई के अरे क्लासमा पनि इनकेस कुनै केटीको छेउमा बस्नु पर्यो त एक्जाममै पनि भन्नु न, अब सक्यो क्या।
सक्यो।
अब कहिलेकाहीँ यसरी उभियो भने नि केटाहरूले यो भित्र कट्टा आउने चलन थियो, तान्यो भने होइन त्यो जस्तो होइन लजास्पद अब केही भएन हो। अहिलेकोहरूले त अब इन्जोय गरिहाल्छ नि त।
सिधै होला हौ
हजुर उतै
ठिकै छ।
बाटो उल्टा होला नि।
यो त सिजनमै ठ्याक्कै आएको भए त अति नै हुन्थ्यो होला झन्।
अब एउटा खिचिदिनु त दाइ, सबै खुट्टा आयो बिस्तारै उयो गर्नु।
होइन, यता गयो भने त हामी त कहाँ पुग्छौँ पो जस्तो छ त है, होइन?
होइन, यसो झनै होला बाटो त
होइन यस्तो तेर्सो पो राख्नु पऱ्यो त होइन।
अब यता लाग्नु
अँ अरे साधन एकातिर अनि मान्छे एकातिर।
अलिक तलैबाट, यति माथिबाट होइन होला।
तर होइन पाएको दाजु त्यहाँ जाने गाउँ भेटिन्छ, यहाँ जानु चाहिँ कहाँ भन्नु पर्यो, अलिक फेरि
अलिक तलबाट होला हौ तेर्सो।
हो
हुन्छ। यो पनि
तलबाट यस्तो तेर्सो
पक्कै
अघि एउटा रोड थियो नि यता,
त्यो अघि भन्दै थियौ नि पर टर्निङसम्म बाइक जान्छ भन्यौ नि, उयो टर्निङसम्म होला क्या त्यो बाइक चाहिँ।
हाम्रो उयो यो मान्छे छ न त्यहाँ, त्यहाँ निस्किन्छु क्या, त्यहाँबाट तेर्सो बाटो छ,
बाटो रोडै छ नि एउटा, रोटी गाडी आउने छ त्यो।
त्यहाँ भेटिन्छ यो साइड साइड बाटो त्यहीँ लाग्नुपर्छ नि।
अति नै छ है गुराँस चाहिँ। इस गुराँस। गुराँस त अब
के मन्दिर भन्नु त यतै हो कि के हो?
त्यो त
निर्माण त भिन्न रहेछ नि त, छोराछोरी फुल फेसिलिटी क्या,
कहाँ हाम्रो पाला पनि थिएन नि हो।
हाम्रो पालामा दुई पाती नुन बोक्नु बाउको मधुमाला जानु पाउँदा क्या आनन्द क्या,
खुसी भएर जानु पर्ने होइन।
खुसी भयो नि त्यो।
त्यो पनि अब के छ भन्दाखेरि अब हप्ता दिन प्याकेज हुन्थ्यो नि त होइन। सोमबारेमा
स्कुल जाने सर्ट लगाएर पो कुदिन्थ्यौँ हामी पनि।
हामी पनि मावली जाँदाखेरि स्कुलको ड्रेस लायो, हो लाग्यो भने
सर्ट स्कुलको ड्रेस लगायो अनि यो डाँडैभरि रहेछ नि त घुम्ने ठाउँै सबै।
सबै त्यही रहेछ क्या बस्ने।
अहिले चाहिँ हामी यो फ्री समय लिएर आएको मात्रै हो। अब काममा चाहिँ आएको थियो भने है, खेताला पाताला आएको थियो भने अब कतिखेर समय लिन्छ।
सकिन्थ्यो।
होइन यहाँबाट मान्छे बाटो हुनुपर्छ भन्ने हो
होइन अलिक मुनिबाट होला। जिन्दगी खाडो बाटो छैन, अब बाटो बनाउँदै जानु पऱ्यो नि। खासै यो बाटो चाहिँ होइन तर
यो बाटो।
बाटै हो यो। ए रोडै हो कि फेरि बाटै छ त। गुराँसै मात्रै छ अनि के गर्नु।
सानो भो यो यस्तो रहेछ क्या, यो रातो गुराँस यो हो कि जस्तो लाग्यो, यो पहेँलो पत्ता पनि अलिक फरक
अलिक फरक फरक।
यो त रोड खनेको जतिकै छ त फेरि।
रोट्यो होला हौ त यो उतादेखि आएको। त्यो उता चाहिँ हिलो भएर चाहिँ माटो भएर चाहिँ बाटो गाडी नकुदेको होला देखेको।
यो पञ्चायती कालमा श्रमदानबाट खनेको बाटो रहेछ त।
माया बिरानो भो बिरानो भएर गयो। यही नै राम्रो छ नि होइन?
के यहाँको सिन त के हो?
यो कति लाखै खर्च गर्नुपर्छ फेरि
लाखै खर्च गर्नुपर्छ नि यतिको सुटिङ गर्नलाई त। अब झुटो नभनेर माया त छुटेकै
ल
लाइफमा फेरि मिस गरिराख्ने ठाउँ रहेछ क्या।
अब झुटो नभनेरै माया त साटेकै हो। गुराँसै फुल्यो गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो तर तिम्रो मनैमा। फेरि यो
साह्रै भेट्दैन होला है।
त्यही त, अब अहिले छैन, यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हो। अब के छ,
तर थाम्न चाहिँ निकै थाम्दो रहेछ है गुराँसको यो बोटले नि।
त्यो पनि अब कसरी गर्नु पर्यो भने एकैचोटि होइन होइन, स्टेप स्टेप नि।
एकैचोटि होइन,
अहिलेबाट एउटा डाँडामा फेरि चार प्लान्टेसन गऱ्यो।
तपाईँहरू मात्रै भएको आउनुहुन्थेन होला पदम सरहरू पनि।
हामीहरू मात्रै भएको अघि जुन चढ्यो नि त्यहाँ पनि घुम्यो, माथि पनि पुगेको थिएन।
अँ इनफ घुम्यौँ नि त हामी त अनि आज त।
आज त घरमा गएर सुतै पनि अल्छी हुने भयो नि। भोलि बिहान पो म पो मर्निङ वाक गर्न सक्छु सक्दिनँ, गैँडा लागेर।
आजकै भोलि त मेन्टेन भयो है।
भोलि एउटा गैँडा लागेको हुन्छ।
कहाँसम्म हिँड्नुहुन्छ?
हामी त्यो विक्रम रोड तल पार्टी प्यालेस भएर ठ्याक्क पर त्यो
यो रुख यो हेर्नु त मान्छेदेखि
त्यही त गुराँसको फुल पो छोडिँदै आउँदैछ फेरि। ल पदम सर खत्रै छ होइन, म सुटिङै गरेँ।
गुराँसको यत्रो
त्यही त अनि उयो के भन्छ कटुसको बोट। अब लगभग हामी निस्किनु पारेछ त, यो टर्निङदेखि पल्लो टर्निङ त जस्तो लाग्यो।
के हो
होइन, त्यो
यो चाहिँ अर्को रुखमा अर्को रुख गएर पलाएको होला हौ,
त्यसो हो होला होला।
पुरानो रुखमा नयाँ केही गएर पलाएको।
घुम्नु नै ठुलो आउँछ अलिअलि मृग पाएर पलायो।
यो भित्री जङ्गल छैन रहेछ नि त, यहाँ सब ठुलो रुख मात्रै।
अनि हेरौँ त ऊ यत्रो यत्रो सुरिलो थियो बोटहरू, अनि
कस्तो सुरिलो छ अरे
तोकेर बसिआउँछ अरे फेरि यो फोटो खिचेर लाने र यो गुराँसको बोट हो भनेर
फुलको बोट भनेर पठाउँदै अनि
झन् अब हाम्रोतिर भनेको त कस्तो पथाङ्ग्री जस्तो बोट हो। 7 देखि 10 हिँड्यो।
हिँड्यो मान्छेले यो लक्ष्य लिएर घुमेकै थिएन कि यो चाहिँ बाटो हिँडेन।
यो चाहिँ छैन होला, छैन छैन, हामीले जति हिँड्यौँ त्यति।
हो हो, फेरि मान्छेहरू के हुन्छ भने नि भरे बाटो अल्मलिन्छ भनेर आँटै गर्दैन क्या।
अब हामी तपाईँ चाहिँ यस्तोमै हुर्किएको होला। ए अझै हामीले निकै तल पो हिँड्नु पर्दो रहेछ त,
अँ रहेछ त। कहाँ हो हामी आएको?
अझै तल हिँड्नुपर्छ। अघि हामी यस्तो फड्किएर फोटो खिचेको यो चौतारीमा मात्रै भर्खर आइपुग्यो।
तल झर्नुपर्छ भनेको।
है।
तर मैले सोचेको अहिले तलै हो फेरि।
मैले चाहिँ अझै त्यो तल मैले बाइक राखेको थिएँ नि, त्यो रोडमा ठ्याक्क छिर्छु
अँ अँ
ए होइन, मैले यो थियो नि,
जस्तो लाग्थ्यो क्या।
अँ ए हो, मैले सम्झेको थिएँ।
मैले यहीँ नै सोचिरहेको,
रोड छ भनेपछि त्यो हामीले बाइक राखेको त्यो रोडमा ठ्याक्कै आइपुग्छ जस्तो लाग्यो।
तर हामी निकै तल झर्नुपर्छ भनेर।
हिँड्नु चाहिँ प्रशस्तै हिँडेको।
पछि त्यो अब हामीले केही
क्याटेगोरीमा परिन
परिन हो, मसिनो भाँडा भुँडासँग हो भने चाहिँ अब त्यस्तै बोक्छ।
हामीहरू अघि यतादेखि निस्क्यो
हो,
भने मान्छेहरू आउँदो त आउँदै रहेछ टन्नै पनि।
आउँदो रहेछ।
कहाँ हो हामी नै होला अलिक नहिँड्ने
तर एज चाहिँ त्यही रहेछ, 14 वर्षदेखि 20 22 25 वर्षसम्म आउँदा राम्रो पनि अलिक बढी भएछ क्या यहाँ चाहिँ उमेर पनि।
हो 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 हो। अब हेर्नु नि त कुद्ने त्यो
तर हाम्रो उमेर बेसी भयो क्या,
बेसी। हामी चाहिँ के छ भन्दाखेरि खर्च पाउनु मात्रै आएको कि होइन।
प्रेम सरको ठिक ठिकै हो है।
मेरो गइसक्यो नि गालियो। फेरि सुकेपोखरि फर्केर हामी चाहिँ ट्र्याकिङ गरेर फर्किसकेको छौँ। त्यही हो आजको ट्र्याकिङ, आजको घुमाइ, आजको हिँडाइ अति बबाल भएको छ। त्यही हो, तपाईँले यो भिडियोलाई चाहिँ हेर्न छुटाउनु भयो भने चाहिँ तपाईँहरूलाई 100मा 200% रिग्रेट हुनेछ। That is त्यो छ आजको मेन भ्यू, मेन गुराँसको फुल एन्ड ट्र्याकिङ एन्ड पाटेनागी। त्यही हो, बबालै छ।
हो, अब त्यहाँ पाइएन कहिलेकाहीँ तपाईँको विशेष शुक्रबार र शनिबार फेरि पुरै प्याक, अरूखेर अलिक कम।
कतिमा आइपुगेको थियो आएर? 20, 11, 15।
अँ त्यस्तै 11, 15, 3 घन्टा जस्तै घुमेछौँ, हिँडेछ भनौँ न माथि माथि ट्र्याकिङको लागि। पदम सरले गाडी तलै छोड्नु भयो होला नि?
मैले ऊ त्यो टेम्पो आएको
ए
गाछमा बस्छ होइन, त्यहाँ यसो राम्रो ठाउँ देखिहाल्यो,
अँ हाम्रो गाडी चाहिँ यहाँ छ है, गाडी यहाँ छ। तलै आउनुहुन्छ?
हामी कहाँ गएर केही खाउँ, पर कता खाउँ, कतै निस्केर खाउँ।
तलै निस्केन
कहाँ तल? ए अँ पाउ अँ हुन्छ।
होइन। अब हामीहरू उतै जाने, आखिर त्यहाँदेखि यहाँसम्म आउँदा के छ र होइन।
भोलि फेरि ड्युटी होइन, आज घुमघाम भोलि ड्युटी के के। सुन्तलीमै हेर्दा म अरे यहाँ कप सप देखिरहेको छ त।
अब घुम्न आउने मान्छे बसेर हुन्छ।
अब ए
बिचरा रुन खोज्दैछु।
गाडी तल हो तपाईँहरूको? यहाँ त ठुलो ग्राउन्ड पो रहेछ त अनि।
यहाँ अस्ति मेला लागेको थियो नि त, यहीँ हो नि त त्यो।
ए तपाईँको अटो अनि आइपुगेछ त अनि। के भयो अटो अघि हिँड्नु नसकेको, अटो तान्नु नसकेको?
हजुर होइन, यहाँ हामी हिँडेर गएको।
होइन अटो चाहिँ तल अघि बसिरहेको थियो नि बाटोमा,
यो त होइन त।
यही अटो हो त तिन।
ए अघि तपाईँ हो,
अँ हौ तल हामी त हो त।
एकछिन नचढेको अटो होइन, त्यस्तै हो। हामी त एकछिन बसेका थियौँ क्या।
तपाईँले म त हामीले बाटो सोधेको जस्तो पनि लाग्यो, फेरि के हो कुरै बुझेन। अनि
ल म स्टार्ट गर्छु।
जाउँ ल।
अटोवालाहरू पो आइपुगेको रहेछ।
तिनीहरू के अरे
ए खुट्टा चाहिँ दुखेछ। उहाँहरू अघि अटो थिएन तल बाटोमा, उहाँहरू साँच्चीकै पोखरी अनुसारको नाम राखिदिएको रहेछ क्या त यहाँ, सुकेपोखरि। अब हेरौँ त सुकेर अनि
सुकेकै हो होइन। यहाँ बस्नु होइन एकछिन।
घरै जानुहुन्छ पोखरी हेर्नु, हेरौँ न।
पोखरी नि। अनि नामै यही हो होइन, अब तल